आज रामनवमी, भगवान श्रीरामको पूजा आराधना गरी देशभर मनाइँदै। एकीकृत नेकपा माओवादी अध्यक्ष दाहाल र चिनिया राष्ट्रपति सी जिनपिङ बीच भेटवार्ता। दाहालले बाजी मारेको पूर्व राजदूतको टिप्पणी। चुनावी प्रक्रियामा भाग लिन नेकपा माओवादी अध्यक्षलाई कंग्रेस सभापतिको आग्रह। पहिले चार दलको सहमति खारेज हुनुपर्ने वैद्यको जवाब। पाकिस्तानका पूर्व राष्ट्रपति परवेज मुशर्रफलाई पक्रन अदालतको आदेश। सन् 2007मा पदमा रहेका बेला न्यायाधीशहरूलाई नजरबन्दमा राखेको अभियोग। र वैशाख 9 देखि जनकपुरमा 11औं राष्ट्रिय हक्की प्रतियोगिता हुने। प्रतियोगितामा 5 विकास क्षेत्र र आर्मी गरी 6 टिम भिड्ने। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म नयन सापकोटा। समाचार अब विस्तारमा। आज चैत्र शुक्ल नवमी अर्थात् राम नवमी। हिन्दू धर्मावलम्बीहरूले भगवान श्रीरामको पूजा आराधना गरी देशभर यो पर्व मनाउँदैछन्। भगवान श्रीरामले रावणलाई पराजित गरेको उत्सवको रूपमा मनाइने यो पर्वमा श्रीरामको पूजा गर्ने परम्परा छ। त्रेता युगमा अयोध्याका राजा दशरथ र रानी कौशल्याका जेठो सन्तानका रूपमा श्रीरामको जन्म भएको तिथिको सम्झनामा चैत्र नवमीका दिन रामनवमी पर्व मनाइन्छ। आज उपवास बसी एकचित्तले भगवान श्रीरामको पूजापाठ गरी पुण्य प्राप्त हुने तथा स्वर्गमा बास हुने धार्मिक विश्वास रहेको छ। रामनवमी पर्व जनकपुरमा धुमधामका साथ मनाइँदैछ। जनकपुर स्थित राम मन्दिरमा दुई दिनदेखि भक्तजनहरूले भजन कीर्तन गरिरहेका छन्। बिहानैबाट श्रीराम मन्दिरमा श्रद्धालुहरूको भिड लागेको छ। श्रीरामको जन्मोत्सवमा सहभागी हुन नेपालका साथै भारतका विभिन्न स्थानबाट भक्तजनहरू जनकपुर आएका छन्। त्यस्तै काठमाडौँ उपत्यका लगायत देशभरका राम मन्दिरमा पनि भक्तजनको भिड लागेको छ। काठमाडौँको 32 पुतली स्थित राम मन्दिरमा बिहानैदेखि भक्तजनहरूको भिड लागेको छ। काठमाडौँको मच्छिन्द्र बहालमा अवस्थित सेतो मच्छिन्द्रनाथको रथयात्रा सुरु भएको छ। नेपाल सम्बत अनुसार चौलाथो अष्टमी अर्थात् चैती दशैंको दिनबाट 3 दिन रथ यात्रा गर्ने परम्परा अनुसार हिजोबाट रथ यात्रा सुरु भएको हो। रथ जमल तीन थारा पाठशालाबाट तान्न सुरु गरिएको छ। राष्ट्रपति डाक्टर रामवरण यादवले हिजै काठमाडौँको असन पुगी मच्छिन्द्रनाथको टीका र प्रसाद ग्रहण गर्नुभयो। आर्याओले, कितेश्वर, करुणामय, लोकेश्वर आदि नामले पनि प्रख्यात सेतो मच्छिन्द्रनाथको रथ पोहेलाथो अष्टमीका दिन महास्थान पुर्याएको 3 महिनापछि रथ यात्रा गर्ने परम्परा छ। एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल र चिनिया राष्ट्रपति सी जिनपिङबीच हिजो बेजिङमा भेटवार्ता भएको छ। हिजो अपराह्न भएको भेटमा दुई देश र दुई पार्टीबीचको सम्बन्ध सुधारबारे छलफल भएको अध्यक्ष दाहालका स्वकीय सचिव चुडामणि खड्काले जानकारी दिनुभयो। करिब 45 मिनट भएको भेटमा नेपालको आर्थिक विकासमा चिनिया सहयोगबारे समेत कुराकानी भएको थियो। भेटमा चिनिया राष्ट्रपतिले संविधान सभा चुनाव भएर छिट्टै संविधान बनोस् भन्ने चीनको चाहना रहेको बताउनु भएको थियो। वैशाख 1 गते चीन जानुभएका अध्यक्ष दाहालले यसअघि चिनिया उपराष्ट्रपति र विदेश मन्त्री सहितका उच्च अधिकारीहरूसँग पनि भेटवार्ता गरिसक्नु भएको छ। चीनमा नेतृत्व परिवर्तनपछि बेजिङको निम्तो पाउने पहिलो दक्षिण एसियाली नेता बन्नुभएका दाहालको भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ। यसैबीच चीनका लागि पूर्व नेपाली राजदूतहरूले चीन नेपालमा राजनीतिक स्थायित्वको पक्षमा रहेको बताएका छन्। काठमाडौँमा हिजो भएको कार्यक्रममा पूर्व राजदूतहरूले चीन नेपालको स्थायी शान्तिको पक्षमा रहेको बताएका हुन्। कार्यक्रममा पूर्व राजदूत राजेश्वर आचार्यले राजतन्त्रपछि नेपालमा चीनले सहकार्यका लागि एक व्यक्ति खोजेकोमा एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहालले बाजी मारेको टिप्पणी गर्नुभयो। उहाँले 2 वर्षको संविधान सभालाई 4 वर्ष लम्ब्याएर संविधान निर्माण गर्न नसकेको प्रति चीनले नेताहरूलाई विश्वास गर्ने बाटो नभएको जिकिर गर्नुभयो। कार्यक्रममा चीनका लागि अर्का पूर्व नेपाली राजदूत टङ्क कार्कीले चीनले अध्यक्ष दाहाललाई सामाजिक सद्भाव कायम रहने किसिमको सङ्घीयतामा जानुपर्ने सुझाव दिने बताउनुभयो। उहाँले चीन र नेपालका बीचमा भएका व्यापार घाटा कम गर्ने चिनिया पुँजीलाई नेपालमा भित्र्याउन दाहालको भूमिका रहने बताउनुभयो। नेपाली कंग्रेसका सभापति सुशील कोइरालाले नेकपा माओवादीका अध्यक्ष मोहन वैद्यलाई चुनावी प्रक्रियामा भाग लिन आग्रह गर्नुभएको छ। काठमाडौँको धापासी स्थित वैद्य निवासमा पुगी सभापति कोइरालाले मुलुकमा जारी संक्रमण अन्त्यका लागि चुनावी प्रक्रियामा भाग लिन आग्रह गर्नुभएको हो। सभापति कोइरालाले चुनावमा जानुको विकल्प नभएको भन्दै अध्यक्ष वैद्यलाई आन्दोलन छाडेर उच्चस्तरीय राजनीतिक संयन्त्रमा आउन आग्रह गर्नुभयो।
उच्चस्तरीय राजनैतिक संयन्त्रका संयोजक समेत रहेका सभापति कोइरालाले वैद्यलाई वार्तामा आएर आफ्नो माग स्पष्ट रूपमा राख्न आग्रह गर्नुभयो। जवाफमा अध्यक्ष वैद्यले दलहरूसँग वार्ता गर्न तयार रहेको भन्दै उच्चस्तरीय राजनैतिक संयन्त्र र सरकारसँग वार्ता नगर्ने बताउनुभयो। उहाँले चुनावको विरोध गरेको नभई प्रक्रियाको विरोध गरेको जिकिर गर्नुभयो। अध्यक्ष वैद्यले चार दलले चैत्र 1 गते गरेको कदम खारेज नभएसम्म वार्तामा सहभागी नहुने बताउनुभयो। उहाँले प्रधान न्यायाधीश खिलराज रेग्मीको नेतृत्वमा गठन भएको अन्तरिम चुनावी मन्त्री परिषद विघटन नभएसम्म वार्ता गर्नुको कुनै औचित्य नभएको टिप्पणी गर्नुभयो। छलफलमा नेपाली कङ्ग्रेसका तर्फबाट उपसभापति रामचन्द्र पौडेल र नेकपा माओवादीका तर्फबाट सचिव देव गुरुङको सहभागिता थियो। एक महिना यता चार दलले गरेको 11 बुँदे सहमति खारेजीको माग गर्दै आएका आन्दोलनरत दलहरूसँगको वार्ता सुरु भएको छ। नेकपा माओवादीको गठबन्धनमा रहेर सरकार र चार दलको विरोधमा सडकको मोर्चाबन्दीमा जुटेका दलहरूसँगको वार्ता सुरु भएको हो। संयन्त्र संयोजक सुशील कोइरालाले बिहिबार वैद्य निवासमा पुगी वार्ताको थालनी गर्नुभएको छ।
दलीय व्यवस्था समाप्त पार्दै मुलुकलाई निर्दलीयतातिर लगेको भन्दै सडक तताएका माओवादी अध्यक्ष मोहन वैद्यसँग काङ्ग्रेस सभापति सुशील कोइरालाले बिहिबार वार्ता सुरु गरेका हुन्। यसअघि चार दलीय सिन्डिकेटको विरोधमा रहेका वैद्यले राजनीतिक संयन्त्रका संयोजक तथा काङ्ग्रेस सभापति कोइरालालाई यथास्थितिमा संयन्त्रमा सहभागी नहुने जवाब फर्काएका छन्।
हामी नेपाली कङ्ग्रेसको नेताहरूको हैसियतले कुराकानी भयो है, संयन्त्रको हैसियतले कुराकानी भएन। पहिलो कुरा उहाँहरूले हामीलाई संयन्त्रमा आउनु पर्यो, हामी चाहिँ प्रयास गर्छौँ भन्ने कुराहरू गर्नुहुन्थ्यो। अब हामी अहिले संयन्त्रमा आउने खालको कुराहरू पनि हुँदैन र अब यो औपचारिक रूपमा जुन वार्ता गर्ने खालको कुराहरू छ त्यो पनि हामी अहिले गर्दैनौँ।
उच्च स्तरीय राजनीतिक संयन्त्रका संयोजक समेत रहेका कोइरालाले संयोजकको हैसियतमा भेट्न वैद्यले अस्वीकार गरेपछि काङ्ग्रेस सभापति कोइरालाले पार्टीगत हैसियतमा भेटवार्ता गर्नुभएको छ। तर जे होस्, कोइरालाले आन्दोलन छाडेर चुनावी प्रक्रियामा आउन आग्रह गरेपछि अब वार्ताको ढोका चाहिँ खुलेको छ।
राजनीतिक संयन्त्रको संयोजक पनि अहिले नेपाली कङ्ग्रेस सभापति सुशील कोइरालाजी हुनुभएको नाताले पनि हामीले भेटेर चाहिँ उहाँहरूलाई वार्तामा आउन अनुरोध गऱ्यौँ। वार्तामा आउनको लागि हामीले अनुरोध गऱ्यौँ र हामी तपाईँहरूलाई चाहिँ औपचारिक रूपमा कमिटी बसेर पनि हामी तपाईँहरूलाई आह्वान गर्छौँ, त्यस बेलामा तपाईँहरूले वार्तामा सहभागी भइदिनु होला। विशेष गरेर हामीले त्यो अनुरोध गऱ्यौँ।
चार दलले माफी माग्नुपर्ने, मन्त्री परिषदका अध्यक्षले राजीनामा दिनुपर्ने र दलीय सरकार गठन भए मात्र चुनावी मैदानमा जाने तथा सरकारलाई पनि समर्थन हुने वैद्यको भनाइ छ। नेकपा माओवादीका अध्यक्ष मोहन वैद्यले चार दलले गल्ती भएको भन्दै सच्याउन सुरु गरे चार दलकै संयन्त्रमा वार्ता गर्न तयार रहेको बताएका छन्।
अब यी अवस्थामा सच्याउँदासम्म त सच्याउँछौ भन्ने एउटा सङ्केत हुनु पर्यो सरकारको, सच्याउनेतिर हामी जान्छौँ भन्ने हुनु पर्यो।
यो सङ्केत छ त, यो सङ्केत छ त अहिले?
अब त्यो सङ्केत त थाहा छैन, पत्र आएको छ भन्ने बुझिएको छ, त्यो पत्र हामीले हेरेका छैनौँ। हिजो मात्रै पत्र आएको रहेछ, कार्यालयमा होला, त्यो हेर्ने कुराहरू आयो के छ त्यहाँ होइन। तर के हुनुहुन्छ भनेदेखि सरकार पनि रहिरहने, उहाँहरूले पनि गल्ती गरिरहने, हामी त्यहीँ सही साप लगाउने भन्ने कुरा त आउँदैन। मूल कुरा त्यही हो, सच्याउनु पर्छ, रूपान्तरित हुनु पऱ्यो। उहाँहरूले किन मान्ने, उहाँहरूले भने गलत गर्नु भएको छ फेरि, त्यही हो।
एकीकृत माओवादी, नेपाली काङ्ग्रेस, एमाले र मधेसी मोर्चाको बीचमा भएको सहमतिको विरोधमा नेकपा माओवादी सहितका 33 दल आन्दोलन गरिरहेका छन्। चार दलको बीचमा भएको सहमति खारेजीको माग गर्दै नेपाल बन्द समेत गरेका दलहरूसँग वार्ता सुरु हुनु चाहिँ सकारात्मक छ। चैत्र 1 गते प्रधान न्यायाधीश खिलराज रेग्मीको नेतृत्वमा अन्तरिम चुनावी मन्त्री परिषद बनेपछि त्यसको विरोधमा त्यही दिन बन्द आह्वान गरेको गठबन्धनले अहिले सडक मोर्चाबन्दी गरिरहेको छ। विदेशी शक्तिहरूको चलखेलमा वर्तमान सरकार गठन भएको वैद्यको निष्कर्ष छ। चार दल र गैर दलीय सरकारको बाधा अट्काउ फुकाउबाट अन्तरिम संविधानका धारा संशोधन गर्न नमिल्ने वैद्यको जिकिर छ। नेकपा माओवादी सहितका 33 साना दलको यतिखेर गोलमेज सम्मेलन मार्फत राष्ट्रिय संयुक्त सरकारको निर्माणको माग गरिरहेका छन्। आन्दोलनरत नेकपा माओवादी सहितका 33 दललाई सहमतिमा ल्याउन सरकार र चार दलले गरेको वार्ता अस्वीकार गरेपछि काङ्ग्रेस सभापति सुशील कोइरालाले चुनावमा उनीहरूलाई ल्याउन पहल थालेका छन्। यसअघि एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहाल उच्च स्तरीय राजनीतिक संयन्त्रको संयोजक हुँदा पार्टी फुटेर गएका वैद्यहरूसँग वार्ता हुन सकेको थिएन। तर कोइराला संयोजक भएको पाँचौं दिन नै वार्ता सुरु भएको छ। तर वैद्यले भने सभापति कोइरालासँग संयन्त्रको संयोजकको हैसियतमा नभई काङ्ग्रेस सभापतिको हैसियतमा छलफल भएको दावी गरेका छन्। अन्तरिम चुनावी मन्त्री परिषद र उच्च स्तरीय राजनीतिक संयन्त्रले गरेको वार्ताको आह्वानको व्यवस्था गर्दै 33 दल सडकबाटै निकास खोज्ने चेतावनी दिइरहेका छन्। तर जे होस्, गल्ती सुधार भए वार्तामा जाने वैद्यको भनाइले राजनीतिको कालो बादलमा चाँदीको घेरालाई सङ्केत गरेको छ। वार्ता सुरु हुनु आफैमा सकारात्मक हो। अब आवश्यकता निष्कर्ष सहितको वार्ताको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन कुणाल श्रेष्ठका साथ बालकृष्ण शर्मा, काठमाडौँ।